नेपालमा बीआरआई लागु हुँदा सूरुमै बन्छन् यी 9 परियोजना। बीआरआई बिल्कुल चिनिया परियोजना हो, यसमा कुनै दुई मत छैन। यो चीनको राष्ट्रपति सी जिनपिङको ड्रिम प्रोजेक्ट हो। यो परियोजना केवल चीनमा मात्र सीमित हुने छैन। यो परियोजनाले धेरै देशहरूलाई समेटेको छ। बीआरआई एसिया, युरोप र अफ्रिकालाई जोड्ने महापरियोजना हो। अझ भनौँ भने यस्तो परियोजना नेपाल जस्तो भूपरिवेष्टित मुलुकको लागि वरदान नै हुन्छ, किनभने बीआरआई को सञ्जालले धेरै देशहरू छोएको छ, जसले गर्दा नेपाल जस्तो भूपरिवेष्टित मुलुकको लागि बीआरआई वरदान हुन्छ। नेपाल पनि बीआरआई को पहुँच मार्गमा पर्ने भएकाले विश्वका ठूला ठूला कम्पनीहरू प्रविधि र पुँजी लिएर आफै पछि नेपाल आउँछन्। यसले पनि नेपालको समृद्धिलाई टेवा पुग्ने हुन्छ। तर नेपाल जस्तो भूपरिवेष्टित मुलुकलाई अन्य मुलुकले विभिन्न बहाना बनाएर कब्जामा राख्न खोज्ने गरेको पाइन्छ। यसको उदाहरणको लागि के लिन सकिन्छ भने भारतले नेपालको लागि गरेको नाकाबन्दी। यसरी नाकाबन्दी गरेर भए पनि भूपरिवेष्टित मुलुकलाई अन्य मुलुकले तह लगाउने गरेको पाइन्छ। अहिले विश्वमा नेपाल जस्ता 45 देशहरू भूपरिवेष्टित छन्, अर्थात् 45 वटा देशले समुद्र छोएको छैनन्। उनीहरूले पनि नेपाल जस्तै भूपरिवेष्टित भएकै कारण विभिन्न समस्याहरू झेलिरहेका छन्। अहिले जुन नेपालले भोग्नु परेको छ, नेपालको भूभाग भारततिर बढी मिलेको छ, अर्थात् अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दा नेपाल धेरै चिजमा भारतमा निर्भर रहनु पर्ने हुन्छ। तर बीआरआई नेपाल भित्रदा बीआरआई को काम नेपालमा सम्पन्न हुँदा नेपालले भारतको मात्र होइन चीनको समेत भर नपर्नु पर्ने स्थिति आउँछ। अर्थात् बीआरआई चीनको योजना भए पनि बीआरआई को योजना भनेर जुन नेपालले चीनलाई पठाएको छ त्यो सम्पन्न हुन साथ नेपालले चीनको पनि भर नपरी स्वतन्त्र अरू तेस्रो देशसँग व्यापार गर्न सक्छ। अन्य देशबाट नेपाल भित्रिने सामानहरू अहिलेको भन्दा सुलभ मूल्यमा नेपाल आइपुग्छन्। नेपालले निर्यात गर्ने वस्तु पनि सुलभ मूल्यमा अरू देश पुग्छ। त्यसै कारण पनि बीआरआई नेपालको लागि अति नै आवश्यक चिज हो। अब हेरौँ बीआरआई का लागि नेपालले चीनलाई पठाएका 9 परियोजना। 1 केरुङ काठमाडौँ रेलमार्ग, 2 काठमाडौँ टोखादेखि नुवाकोट विदुरसम्मको सडक, 3 रसुवागढी काठमाडौँ सडकको स्तर उन्नति, 4 दिपायलदेखि चीनसम्म सडक, 5 गल्छी रसुवादेखि केरुङ 400 केबी प्रसारण लाइन, 6 762 मेगावाटको तमोर जलविद्युत परियोजना, 7 426 मेगावाटको फुकोट कर्णाली जलविद्युत परियोजना, 8 मदन भण्डारी प्राविधिक विश्वविद्यालय, 9 किमाथाङका हिले सडक निर्माण। यी 1 देखि 9 सम्मको परियोजना बीआरआईबाट पूरा हुँदा नेपालको पनि पक्कै आर्थिक वृद्धि बढ्छ। व्यापार गर्नेलाई व्यापार गर्न सजिलो हुन्छ, उत्पादन भएको विद्युतले बजार पाउँछ, पढ्नेले विश्वविद्यालय पाउँछन् लगायत धेरै कुरा नेपालीहरूले पाउने हुन्छन्। तर यी सबै कुरा पाइराख्दा के हुन्छ भने नेपालमा अरू विदेशी शक्तिले भने खेल्न पाउने छैनन्। सोही कारण हुन सक्छ नेपालमा बीआरआई लागू हुन नदिनको लागि विदेशी शक्तिहरू जोडसँग लागेका छन्। बीआरआई नेपालमा लागू हुँदा नेपाल आफैमा सम्पन्न हुने र नेपालमा विदेशी हस्तक्षेप बन्द हुने हुँदा यहाँ नेपालमा बीआरआई को कुनै पनि परियोजनाहरू सम्पन्न हुन नदिन खुलेरै विदेशी शक्तिहरू लागेको पाइन्छ। नेपाल अमेरिकालाई हर चिजमा च्यालेन्ज गरिरहेको चीनको छिमेकी देश हो। यस्तो अवस्थामा चीनसँग राजनीतिक हिसाबले खेल्न अमेरिकाको लागि पनि नेपाल अपरिहार्य हुन सक्छ। त्यसको लागि अमेरिकाले पनि हर बल लगाएर चीनको परियोजना असफल पार्न लागेको बुझिएको छ। विदेशी शक्तिको चर्क दबाब र कसैको कुरा नसुनी बीआरआई कार्यान्वयनमा सरकार नलाग्नु नै नेपालमा बीआरआई कार्यान्वयन नहुने प्रमुख कुरा हो भन्दा फरक पर्दैन।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।